उहाँ चाहिँ यो भाजी खेती लगाउनु भएको छ। उहाँ चाहिँ कृषक होइन, हाम्रो युवा कृषक, हाम्रो बिराज केसी भाइ। उहाँलाई यो कृषि खेतीका बारेमा केही भनिदिनु हुन अनुरोध गर्दछु। उहाँले।
नमस्ते, मेरो घर चौरचारी नगरपालिका वडा नम्बर 12 घरेलादेखि यो हाम्रो तिहारदेखि पछाडि लगाएको भाजी खेती हो। यसमा खासै यो गेरा, यसमा गेरा निकालेर खासै आम्दानी त छैन। यो भाजी सागको लागि बिक्री पतन बजार नभएको कारणले केही बजार व्यवस्थापन गरिदिनु हुन हाम्रो नगर सरकारसम्म यो ध्यान आकर्षण गर्दछु। त्यसै गरी हाम्रो आलु, तोरीहरू, विभिन्न मटरहरू, मुला भाजीहरू त हामीले छोडिसक्यौँ। धेरै कृषि खेतीहरू गरिन्छ यहाँ बजार व्यवस्थापनको कमीले गर्दाखेरि।
यो पात बेच्ने हुन्छ है?
यो पात बिक्री गरेर त राम्रै आम्दानी आउँथ्यो। यो पात बिक्री बजार नपाएर पातले धेरै आम्दानीमा
हुँदैन,
लस भइरहेछ। त्यसै कारणले नगर सरकारले यसलाई थोरै ध्यान गरिदिए, यो कृषकलाई थोरै यो पातको लागि व्यवस्थापन, बजार व्यवस्थापन गरिदिएपछि धेरै राम्रो हुन्थ्यो।
यो
हाम्रो रोड पनि धेरै टाढा टाढा छ, यसमा धेरै छ। हाम्रो यो साग बेचेपछि ल यो 2-3 लाखको साग हुन्छ, यसमा गेरा 20-25 हजारको गेरा आउँदैन। त्यसैले यो सरकारले हेरिदियोस्। बाँकी खेती त यो धेरै परसम्म छ, लगभग साग बिक्री मात्र भए त राम्रै आम्दानी हुन्थ्यो होला भन्ने हाम्रो आशा छ। धेरै आम्दानी छैन। हस् त नमस्ते।